साथीहरू, आज म चाहिँ हैन खाजाको लागि चाहिँ भक्का खानु मन पर्यो। अनि म भक्का किन्नु जाँदैछु है। यो मेरो पसलदेखि जस्ट हैन यो रोड क्रस गरेपछि भक्का बेच्ने ठाउँ छ, त्यहाँ चाहिँ म भक्का किन्नु जाँदैछु। भक्का किन्नु जाँदैछु म चाहिँ। त्यहाँ भक्का बनाउँदैछ, भक्का पकाउँदैछ।
मन पर्दैन।
जाडोमा तातो तातो भक्का खान साह्रै मजा आउँछ।
मन त पर्छ कि तर भक्कासँग चाहिँ मन पर्दैन कि।
कोही कोहीले खाँदैन नि, कोही कोही
आन्टी भक्का छ?
त छ।
खाली हो कि?
कतिवटा चाहिन्छ? खाने कि लाने? खाने?
मलाई बनाइदिनु ल, मलाई 100 को बनाइदिनु ल।
छ हो। ए त्यसो भए त टाइम लाग्ने।
कति खाने बहिनी?
कतिवटा
कतिवटा खाने? खानु भने खानु नि त अनि।
लु यहाँ तिमीले नखाने होइन? नखाने? मलाई मात्रै दुइटा दिनु।
भन्न पर्छ, कतिवटा खान्छ कि लान्छ प्याज
तातो जाडोमा तातो तातो भक्का
भयो भाइ।
10 रुपियाँ गोटा,
मोबाइल यसले फोटो खिच्छु भन्छ क्या, बाबाले देखाइदिएको
10 रुपियाँ गोटा हो। यो चामलको है, चामलको मसिनो मसिनो कुटेर बाफ लाएर पकाएको हो।
दुईटा आचार 20 रुपियाँ दुईटाको।
यहाँ हेर्दै हुनुहुन्छ साथीहरू भक्का कसरी पकाउँछ भनेर है।
अनि उता हाम्रो उतातिर त कस्तो कस्तो पाउँछ।
टमाटरको अचार, भक्का यसरी हुन्छ।
20 रुपियाँ खुल्ला छैन, खुल्ला दिनु नि मलाई।
छैन।
छ होला। 50 त मसँग छ।
आन्टी छ छ।
छ।
भक्का पाक्दैछ है तातो तातो साथीहरू।
सातवटा भयो हाम्रो नि, सातवटा।
कतिवटा भयो मलाई
सातवटा कति खाने भन्नु भयो ल भोलि। भयो नि
पुरा बडा छ मटला जालो नि, यसो चुकुल निक्ला त मैले खाँदै यसलाई पर पर निक्लिया है, यसलाई उसका मनाए त के गर्नु, खुल्ला पनि छैन।
दिदी। टालिँदो रहेछ है।
लाइन बस्नुपर्ने हो।
पानी सबै सकेको पनि भाइलाई।
ए
यहाँ भिडियो बनाउँदैछु है भक्का बनाएको।
दुइटा होइन, कसरी गोटा हो भक्का?
10 रुपियाँ
दुइटा बनाइदिनु नि हामीलाई, दुइटा बनाइदिनु नि हामीलाई।
10 रुपियाँ गोटा अरे, 10 रुपियाँ गोटा।
लोकीलाई झराइदिने नि उस्काले, यसलाई जानु पर पर निक्लिया छ, झराइदिए त्यसलाई।
खुल्ला नहुने भक्का।
यसलाई खालि उस्काइदियो हात हात खान भया छ
ए हामीले नि भक्का बनाउँदा हुन्छ।
लाने कि खाने?
खाने होइन, खाने।
खाने अब तिराहिले के अरे अब दसवटा अहिले एकैछिनमा पाक्छ।
तातो तातो ताजा ताजा भक्का एकदम मिठो हुन्छ जाडोमा।
उयो पाकेर खान्छु होला म। हेली त निकालेको यो।
भक्का निकाल्नु।
म तातो खान्छु।
त्यहाँनिर अगाडि नै
चुल्हा पनि यस्तो छ। भाँडामा पानी उमालिरहेछ, त्यसको
अचार नदिनु ल मलाई।
बाफले चाहिँ माथि पाक्दो रहेछ भक्का।
पत्रिकै खान्छु हो। पत्रिकामा खान्छ सबै हिसाबले।
भक्का अब रेडी भइसक्यो। अब म भक्का लगेर जाँदैछु। म आफ्नो पसलमा गएर खुवाउँछु। 100 रुपियाँको चाहिँ 10वटा आउँछ है साथीहरू, 10 रुपियाँको एउटा हो। अलिकति खाजामा चाहिँ हेल्दी हुन्छ। जहिले चाउमिन मोमोलाई चाहिँ अलिकति असर बनाउँछ जस्तो लाग्यो स्वास्थ्य। त्यही भएर चाहिँ यहाँ अलिकति हेल्दीको लागि चाहिँ भक्का किन्नु आएको छु। भक्का 100को चाहिँ 10 पिस छ यहाँनिर, 10 पिस छ। अचार पनि टमाटरको अचार, टमाटरको अचारसँग होइन अब यो भक्का खानुपर्छ, कस्तो मिठो हुन्छ। अचार अर्को छैन, अर्को खालको पनि छैन?
ए ल नानु।
हुन्छ, त्यो अर्को पनि लगाइदिनु त कमसेकम। यो चाहिँ अलिकति धुले अचार है। अब भक्का बोकेर म हिँडेँ साथीहरू। मेरो पसल चाहिँ यो माथिल्लो मार्केटमा है, जस्ट बस्नेत मार्केट, मेरो मार्केट मुक्ति चोकको छेउमा पर्छ है मेरो चाहिँ पसल। म चाहिँ भक्का बोकेर आउँदैछु है साथीहरू। साथीहरू म चाहिँ यहाँ भक्का खानु आँटेको ल। म मेरो भक्काको मुखबाङ चाहिँ देखाउँदिनँ। खाएको चाहिँ मैले होइन कुनै पनि हजुरहरूलाई देखाइरहेको छुइनँ, कुनै पनि पकाएको मैले देखाइरहेको छु तर खाएको चाहिँ देखाएको छुइनँ। त्यो भक्का म